वित्तीय घोटाला अभियोगमा शंकर समूह इन्फिनिटी होल्डिङ्स र हिमालय रिइन्सुरेन्सका संचालक विरूद्ध 3 अदालतमा मुद्दा दायर, 27 अर्ब 80 करोड़ बिगो दावी।
कम्बोडियामा अवैध धन्दामा संलग्न नेपालीलाई देश छाड्न आजसम्मको म्याद, अधिकांश फर्किएकामा 40 देखि 50 जनासम्म बाँकी रहेको अनुमान।
62 करोड़ राजस्व नबुझाएपछि मधेस सरकारले 25 पालिकालाई दिने अनुदान रोकियो। संघ सरकारको निर्देशन विपरीत बागमतीमा रोकिएन नयाँ सार्वजनिक सवारी साधनको दर्ता।
इरान र अमेरिका बीचको शान्ति वार्ता जोखिममा, अमेरिकाको आक्रमणले युद्धविरामलाई अर्थहीन बनाएको इरानको आरोप।
र 23औं विश्वकप फुटबलको भव्य उद्घाटन, मेक्सिको विजयी शुरूआत।
समाचार अब विस्तारमा। वित्तीय घोटाला अभियोगमा शंकर समूह इन्फिनिटी होल्डिङ्स र हिमालयन रिइन्स्योरेन्सका संचालक लगायत विरूद्ध हिजो एकै दिन 3 अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला अदालत काठमाडौँमा धितोपत्र कसुरमा 81 र बीमा कसुरमा 42 जना विरूद्ध मुद्दा चलाइएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा 39 जना विरूद्ध विशेष अदालत र बैंकिङ कसुरमा 4 जना विरूद्ध उच्च अदालत पाटनमा मुद्दा लगिएको छ। शंकर समूहका अध्यक्ष शंकरलाल अग्रवाल तथा उपाध्यक्षद्वय सुलभ र साहिल अग्रवाल र इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट विरूद्ध चारवटै कसुरमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बीमा ऐन अन्तर्गतको कसुरमा 3 अर्ब 73 करोड़ 85 लाख 24 हजार 227, धितोपत्र ऐन बमोजिमको कसुरमा 1 अर्ब 14 करोड़ 86 लाख 9 हजार 900 रूपियाँ बिगो दावी गर्दै मुद्दा चलाएको छ। विशेष अदालतमा दायर भएको सम्पत्ति शुद्धिकरण कसुरको मुद्दामा करिब 22.5 अर्ब र उच्च अदालतमा दायर बैंकिङ कसुरको अभियोगमा 42 करोड़ 14 लाख 88 हजार बिगो दावी गरिएको छ। तीनवटै अदालतमा गरी 27 अर्ब 80 करोड़ 86 लाख 22 हजार 127 रूपियाँ बिगो दावी गरिएको छ। विभिन्न कसुरमा प्रतिवादी दोहोरिएका छन्, जसका कारण कुल प्रतिवादीको संख्या 86 छ। बीमा ऐन र धितोपत्र ऐन अन्तर्गतको कसुरमा गोल्छा ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक शेखर गोल्छा, लक्की ग्रुपका प्रबन्ध निर्देशक अमित मोर, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता, जावलाखेल ग्रुप अफ इन्डस्ट्रीजका प्रबन्ध निर्देशक राजकुमार राजबहादुर शाहलाई प्रतिवादी बनाइएको छ। आशिष श्रेष्ठ, सिद्धान्त झुनझुनवाला, लतिका गोल्यान, सुमेर शमशेर जबरा, शालिनी साङ्घाई, सन्दीप चाचन अग्रवाल, सुबी अग्रवाल लगायत विरूद्ध पनि मुद्दा दायर गरिएको छ। धितोपत्र सम्बन्धी कसुरमा निकोलस पाण्डे, सौरभ दुगड, दिगम्बर झा, नितेश मालपानी, ज्योतिप्रकाश पाण्डे लगायतलाई प्रतिवादी बनाइएको छ। सम्बद्ध स्रोतका अनुसार व्यावसायिक उद्देश्यसहित गत साउनमा गोल्छा ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक गोल्छा, रमेश क्रप्सका अध्यक्ष गुप्ता, जावलाखेल ग्रुप अफ इन्डस्ट्रीजका प्रबन्ध निर्देशक शाह, इन्फिनिटी होल्डिङ्सका अध्यक्ष भट्ट र लक्की ग्रुपका प्रबन्ध निर्देशक मोर मिलेर सामूहिक शेयर कारोबार गर्ने सल्लाह भएको थियो। 4 वित्तीय अपराधमा 3 अदालतमा मुद्दा, 27 अर्ब 80 करोड़ बिगो दावी, 86 प्रतिवादी। कान्तिपुरमा समाचार छ।
कम्बोडियन सरकारले अवैध धन्दामा संलग्न नेपालीलाई आजसम्ममा मुलुक छाड्न आदेश दिएको छ। नेपाली नागरिकको लागि जारी गरेको यो आठौं अर्थात अन्तिम आदेश हो। आदेश पालना नगर्ने कसुरदारलाई कसुरको मात्रा हेरी 2 वर्षदेखि आजन्म कैद सजाय र 1,25,000देखि 5 लाख अमेरिकी डलरसम्म जरिवाना हुने कम्बोडियाले जनाएको छ। यसअघि 7 पटकसम्म आदेश जारी गरिसकेको कम्बोडियाले थाइल्याण्ड स्थित नेपाली दूतावासको अनुरोधपछि अन्तिम पटक भनेर शुक्रबार आजसम्मको लागि म्याद तोकेको थियो। अब पनि देश नछाड्ने र गैर कानूनी धन्दामा संलग्न हुने नेपाली नागरिकलाई कानून अनुसार कार्यवाही गर्ने कम्बोडियन सरकारको तयारी रहेको नेपालका लागि थाइल्याण्ड स्थित राजदूत धनबहादुर ओलीले बताउनु भएको छ। थाइल्याण्ड स्थित दूतावासका अनुसार स्क्यामसँग सम्बन्धित अपराध नियन्त्रण गर्न कम्बोडिया सरकारले गत वैशाखबाट मात्रै नयाँ कानून कार्यान्वयनमा ल्याएको छ, जसमा कड़ा सजायको व्यवस्था गरिएको छ। कार्यान्वयनमा ल्याइएको नयाँ कानूनले उनीहरू प्रभावित हुने देखिएकोले नेपाली दूतावासले तथ्याङ्क संकलन गर्दा 602 नेपाली त्यहाँ रहेको खुलेको थियो। लगत्तै दूतावासले उनीहरूलाई स्वदेश फिर्ता ल्याउन पहल थालेको थियो। केही वर्ष यता नेपालीलाई कल सेन्टरमा काम लगाउने उद्देश्यले तस्करले कम्बोडिया पुर्याउने गरेको छ। प्रति व्यक्ति 6 लाखसम्म असुलेर त्यहाँ पुर्याई बँधुवा मजदूरका रूपमा काममा लगाइएको खुलेपछि दूतावास र प्रहरीको सहयोगमा उद्धार गरिँदै आएको छ। कम्बोडियामा अवैध धन्दामा नेपाली देश छोड्न आजसम्मको म्याद शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
कानूनले तोकेको सिफारिश र सीमा बमोजिम संकलन भएको राजस्व प्रदेश सरकारको कोषमा दाखिला नगर्ने मधेस प्रदेशका 25 पालिकाको सशर्त विशेष र समपूरक अनुदान प्रदेशको अर्थ मन्त्रालयले रोक्का गरेको छ, जसले गर्दा ती पालिकामा कर्मचारीको तलब वितरण र विकास निर्माण प्रभावित हुने भएको छ। मधेसका 8 जिल्लामा 136 वटा पालिका छन्। तीमध्ये 25 पालिकाले लामो समयदेखि प्रदेश सरकारको हिस्सामा पर्ने राजस्व बाँडफाँडको रकम प्रदेश सञ्चित कोषमा दाखिला गरेका छैनन्। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार ती पालिकाबाट कुल 62,29,59,332 रूपियाँ प्रदेश सरकारले पाउन बाँकी छ। बारम्बार ताकेता गर्दा पनि राजस्व रकम नबुझाउने पालिकाहरूलाई चालु आर्थिक वर्षमै प्रदान गरिएको सशर्त विशेष र सम्पूरक अनुदान रोक्का गरिएको प्रदेशका अर्थमन्त्री युवराज भट्टराईले बताउनुभयो। केही समय अघि महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदनले उक्त रकम दाखिला नहुँदा प्रदेश सरकारको सञ्चित कोष संकुचित भएको र यसलाई बेरोजुका रूपमा वर्गीकरण गरेको छ। बाराको निजगढ नगरपालिकाले सबैभन्दा बढ़ी राजस्व बाँकी रहेको प्रदेशको अर्थ मन्त्रालयले बताएको छ। पालिकाले 2074-75 देखिकै ढुङ्गा गिट्टी बालुवाको रोयल्टी र विज्ञापन कर बापत प्रदेश सरकारलाई बुझाउनु पर्ने 23,92,70,000 रूपियाँ बाँकी छ। लामो समयसम्म प्रदेश सरकारले कुनै ताकेता नगरेकाले ठूलो रकम बुझाउन बाँकी भएको प्रमुख प्रशासकीय अधिकृत सूर्य प्रसाद गौतमले बताउनुभयो। धनुषाको गणेशमान नगरपालिका, धनुषाधाम नगरपालिका, सर्लाहीको बसबरिया गाउँपालिका, ईश्वरपुर नगरपालिका, लालबन्दी नगरपालिका, बागमती नगरपालिका, सिराहाको लान नगरपालिका, कर्जनहा नगरपालिका, मिर्चया नगरपालिका, धनगढ़ीमाई नगरपालिका, गोलबजार नगरपालिका, रौतहटमा गौर नगरपालिका, चन्द्रपुर नगरपालिका, गढीमाई नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, कोलबुई नगरपालिकाले राजस्व बुझाएका छैनन्। महोत्तरीको भंगाहा नगरपालिका, बर्दिवास नगरपालिका, गौशाला नगरपालिका, पर्साको जिरा भवानी गाउँपालिका, पर्सागढी नगरपालिका, वीरगंज महानगरपालिकाले राजस्व तिर्न बाँकी रहेको छ। मधेसका 25 पालिकाले बुझाएनन् 62 करोड़ राजस्व, प्रदेश सरकारले रोक्यो अनुदान। कान्तिपुरमा समाचार छ।
संघ सरकारको परिपत्र अनुसार बागमती बाहेक सबै प्रदेशमा नयाँ सार्वजनिक सवारी साधन दर्ता रोक्का गरिदिएपछि सरकारवालाले असन्तुष्टि जनाएका छन्। यातायात व्यवस्था विभागले 7 जेठमा प्रदेश यातायात मन्त्रालय र यातायात व्यवस्था कार्यालयले नयाँ सार्वजनिक सवारी साधन दर्ता नगराउन परिपत्र गरेसँगै दर्ता रोक्का गरिएको हो। बागमतीको श्रम रोजगार तथा यातायात मन्त्रालय अन्तर्गतका यातायात व्यवस्था कार्यालयले भने संघको निर्णय अटेर गर्दै नयाँ सार्वजनिक यातायात दर्ता नियमित रूपमा गरिरहेका छन्, तर अन्य प्रदेश मन्त्रालयले संघ सरकारको परिपत्र अनुसार दर्ता रोक्का गरेका छन्। वायु प्रदूषण, इन्धनको मूल्यवृद्धि र ट्राफिक जाम नियन्त्रण गर्न भन्दै नयाँ सार्वजनिक सवारी दर्ता गर्ने कार्य तत्कालको लागि स्थगन गर्नु परेको विभागले जारी गरेको परिपत्रमा उल्लेख छ। दर्तामा रोक लगाउने निर्णय गरेको 21 दिन बित्दा पनि विभागले दर्ता खुला गराएको छैन। नयाँ सार्वजनिक सवारी साधन दर्ता नगर्न विभागबाट पत्र आएको र यसबारे मन्त्रालयमा अध्ययन भइरहेको बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका श्रम रोजगार तथा यातायात व्यवस्था महाशाखाका अधिकृत खगेन्द्र पौडेलले बताउनुभयो। प्रदेश र संघ सरकारको नेतृत्व तहमा समझदारी गरेर निर्णय भई निर्देशन नभएसम्मको लागि यातायात कार्यालयमा दर्ता नरोक्न भन्दै पत्र पठाइएको पौडेलले जनाउनुभयो। सरकारले सार्वजनिक सवारी साधनको दर्ता रोक्नु गलत भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाको भनाइ छ। बागमतीमा रोकिएन नयाँ सार्वजनिक सवारी दर्ता, अन्य प्रदेशमा निषेध शीर्षकमा कान्तिपुरमा समाचार छ। कानूनी छिद्र प्रयोग गर्दै केही कम्पनीहरूमा संचालकहरूले धमाधम पद छाड्दै शेयर बिक्रीको बाटो रोज्न थालेका छन्। पदबाट हटेको एक वर्षपछि मात्रै शेयर बिक्री गर्न पाउने भएपछि उनीहरूले यस्तो उपाय अपनाउन थालेका हुन्। यस्तो प्रवृत्ति पछिल्ला महिनामा बढ्दो छ। सूचीकृत कम्पनीमा संचालक, उच्च व्यवस्थापक लगायत पदमा रहँदा र पदबाट हटेको एक वर्षसम्म कम्पनीको शेयर बिक्री गर्न पाइँदैन। विगतमा जलविद्युत कम्पनीहरूमा यस्तो प्रवृत्ति थियो। अहिले केही लगानी, उत्पादन तथा प्रशोधन, अन्य होटल तथा पर्यटन र व्यापार समूहमा सूचीकृत कम्पनीमा पनि संचालक, उच्च पदस्थ व्यवस्थापक लगायतले पदबाट बाहिरिने र एक वर्षपछि शेयर बिक्री गर्ने प्रवृत्ति मौलाएको जानकार बताउँछन्। सूचीकृत कम्पनीको शेयर बिक्रीको लागि धमाधम पद छाड्दै संचालक व्यवस्थापक। कान्तिपुरमा समाचार छ।
बाजुराको हिमाली गाउँपालिका 5 का रुगिन र नादापाटका कबाडी खोलाको बाढ़ीले विस्थापित र प्रभावित अधिकांश परिवार एक वर्ष पुग्न लाग्दा पनि अझै भत्किएकै घरमा छन्। 210 मध्ये 17 परिवार भने पूर्ण रूपमा विस्थापित छन्, तर सरकारले राहत र पुनर्स्थापनाको व्यवस्था गरेको छैन। गत वर्ष साउन 28 को बाढ़ीले रुगिन नादापाटसँगै कबाडी, गोलु, बिउरी, चौडिला रिठा र सागुचौर क्षेत्रमा क्षति गरेको थियो। बाढ़ी पहिरोबाट 17 परिवारको घर जग्गा पूर्ण रूपमा नष्ट भएको थियो भने अन्य परिवार विस्थापित भएका थिए, तर हालसम्म अधिकांश परिवार असुरक्षित अवस्थामा जीवनयापन गर्न बाध्य छन्। स्थानीयका अनुसार 40 परिवार अझै पनि बाढ़ीले चिरा चिरा पारेको कवाडी खोलाको किनारमा रहेका जोखिमपूर्ण घरमै बसिरहेका छन्। वर्षायाम शुरू भएसँगै उनीहरू फेरि बाढ़ीको त्रासमा रात कटाउन बाध्य छन्। रुगिन बिउरीकी ललिता सार्कीले बाढ़ीले घर जग्गा सबै बगाएपछि परिवारको बिचल्ली भएको बताउनुभयो। 60 वर्षीय प्रेमकला भण्डारीको पीड़ा पनि हृदय विदारक छ। श्रीमानको उपचार अभावमै मृत्यु भएको केही समयपछि आएको बाढ़ीले उहाँको सम्पूर्ण जायजेथा बगाएको थियो। बाढ़ीले खानेपानीका मुहान र धारा बगाएपछि कवाडीदेखि गोलुसम्मका बासिन्दा अहिले पनि खोलाको फोहोर पानी प्रयोग गर्न बाध्य छन्। हिमाली गाउँपालिका 5 का अध्यक्ष प्रदीप बुढा थापाले घटना लगत्तै गाउँपालिका र रेडक्रसको सहयोगमा चामल, लत्ता कपडा र खानेपानीका पाइप वितरण गरिए पनि त्यो पर्याप्त नभएको बताउनुभयो। बाढ़ीले हिमाली गाउँपालिका 5 को ती बस्तीका 17 घर बगाएको थियो। बाढ़ी पहिरोका लागि तत्काल गाउँपालिका र रेडक्रस लगायत केही सरकारी संस्था र गैर सरकारी संस्थाबाट चामल, लत्ता कपडा र खानेपानीका पाइप वितरण गरिए पनि संघ र प्रदेश सरकारसँग माग गरेर पुनः घर निर्माण गर्ने भनिए पनि हालसम्म केही नभएको स्थानीय सरकारहरूले पनि दुखेसो पोखेका छन्। बाजुरामा बाढ़ीको एक वर्ष, भत्किएकै घरमा अधिकांश बाढ़ी पीड़ित, नयाँ पत्रिकामा समाचार छ।
सर्वोच्च अदालतले व्यवसायी रामहरि श्रेष्ठको हत्या आरोप लागेका तत्कालीन नेकपा माओवादीका सेनाका ब्रिगेडियर कमाण्डर गोविन्द बहादुर बटलालाई 10 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी, अब्दुल अजिज मुसलमान र शान्ति सिंह थापाको पूर्ण इजलासले यसअघिको संयुक्त इजलासको आदेश उल्टाउँदै बिहिबार यस्तो फैसला सुनाएको हो। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार तत्कालीन मुलुकी ऐन अदालती बन्दोबस्तको 188 नम्बर बमोजिम बटलालाई 10 वर्ष कैद सजाय तोकेको हो। अदालती बन्दोबस्तको 188 नम्बरमा जन्मकैद गर्नुपर्ने खालका मुद्दामा न्यायकर्तालाई लागेमा ऐनले हुने सजायमा घटाई तोक्न सक्ने व्यवस्था रहेको छ। सर्वोच्चले सवारी चालक संकल्प भनिने अर्जुन कार्कीलाई भने सफाई दिएको छ। व्यवसायी श्रेष्ठको कोटेश्वर स्थित घरमा जनमुक्ति सेना तेस्रो डिभिजनको सम्पर्क कार्यालय भाडामा राखिएको थियो। 2064 चैत 14 गते उक्त कार्यालयबाट 17 लाख नगद सहित हतियार चोरी भएको थियो। पछि वैशाख 15 गते राति 2 बजे श्रेष्ठको घरमा सपरिवार सुतिरहेको बेला बटला त्यहाँ पुगेका थिए। श्रेष्ठलाई नियन्त्रणमा लिई चितवनको शक्तिखोर पुर्याइएको थियो। वैशाख 28 गते राति शक्तिखोरमा श्रेष्ठको टाउको, छाती र तिग्रामा कुटपिट गरी मरानसन्न पारिएको थियो। संयुक्त इजलासको फैसला उल्टाउँदै बटलालाई 10 वर्ष कैद। अन्नपूर्ण पोस्टमा समाचार छ।
काभ्रेपलाञ्चोक नालाकी 55 वर्षीय गायत्री पाण्डे बुधबार झण्डै 35 किलोमिटर दूरी छिचोलेर टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल आइपुग्नुभयो। यति टाढा धाउनुको उद्देश्य थियो रेबिज विरूद्धको खोप लगाउनु। पाण्डेलाई एक साता अघि घर नजिकै सामुदायिक कुकुरले टोकेको थियो। उहाँ रेबिज विरूद्धको खोप लगाउन सुरुमा नजिकैको शिर मेमोरियल अस्पताल पुग्नु भएको थियो। त्यहाँ त्यस्तो खोप नरहेको जानकारी पाएपछि धुलिखेल स्थित सरकारी स्वास्थ्य संस्थामा पुग्नुभयो। त्यहाँ पनि खोप पाइएन। जिल्लाका अन्य सरकारी संस्थामा पनि खोप अभाव रहेको थाहा पाएपछि निजी फार्मेसीमा 1000 तिरेर एक खोप लगाउनुभयो। रेबिज विरूद्धको खोप 28 दिनभित्र 4 पटकसम्म लगाउनुपर्छ। निजीमा प्रत्येक पटक 1000 रूपियाँ तिर्दा 4000 रूपियाँ खर्च हुने भयो। सरकारी अस्पतालमा निशुल्क पाइन्छ भन्ने सुनेकी उहाँ टेकु आइपुग्नु भएको थियो। चिकित्सकहरूका अनुसार खोप समयमै लगाए रेबिजबाट बच्न सकिन्छ। प्राणघातक रोगबाट नागरिकलाई बचाउन सरकारले हरेक वर्ष करिब 3 लाख खोप खरिद गरेर सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क वितरण गर्ने गरेको छ। तर जेनजी आन्दोलनपछि सरकारले खोप खरिद प्रक्रिया टुंग्याउन नसक्दा देशैभर सरकारी स्वास्थ्य संस्थामा खोपको चरम अभाव छ। निजीमा खोप त पाइन्छ तर चर्को मूल्य तिर्नुपर्छ। निजीमा खर्च गर्न नसक्नेले खोपका लागि टाढा धाउनुपर्ने बाध्यता छ। टेकु अस्पतालले रेबिज खोपको सेवा 24 घण्टा उपलब्ध गराउँथ्यो, तर अभाव बढ्दै गएपछि खोपको दोस्रो मात्रा आकस्मिक कक्षबाट दिन बन्द गरिएको छ। संघीय सरकारले खोप उपलब्ध गराउन नसकेपछि एक साता अघि बागमती प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले 7000 डोज खोप खरिद गरेको थियो। देशभरका स्वास्थ्य संस्थामा रेबिज खोप आपूर्ति गर्ने जिम्मेवारी इपिडेमियोलोजी तथा सरुवा रोग महाशाखाको हो, तर महाशाखाले यो आर्थिक वर्षसम्म पनि खोप खरिद गर्न सकेको छैन। खरिद ढिलाइले देशभर रेबिज खोपको अभाव। कान्तिपुरमा समाचार छ।
विद्युत खरिद सम्झौता पीपीए गरी लामो समयसम्म शून्य प्रगतिमा रहेका 1388 मेगावाट क्षमताका 38वटा जलविद्युत आयोजनाको अनुमति रद्द गर्न सुझाव आएको छ। सरकारको 100 बुँदे शासकीय सुधार कार्य योजनाको 74 ख बमोजिम विद्युत विकास विभागबाट जारी भएका अनुमति पत्रहरूको वर्तमान अवस्थाको समीक्षा गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले त्यस्ता आयोजनाको पहिचान गर्दै अनुमति पत्र रद्द गर्नुपर्ने राय मन्त्रालयलाई दिएको हो। समितिले उत्पादन अनुमति प्राप्त गरेको 5 वर्षको अवधिमा समग्र प्रगति 50% भन्दा माथि रहेका 220 मेगावाट क्षमताका 15वटा आयोजनालाई प्राथमिकताको सूचीमा राखेको छ। यस्तै 5 वर्षको अवधिमा 50% नजिक प्रगति गरेका 5642 मेगावाट क्षमताका 131वटा आयोजनालाई प्रोत्साहन गर्नुपर्ने सूचीमा राखिएको छ। 38 जलविद्युत आयोजनाको अनुमति रद्द गर्न सिफारिश शीर्षकमा गोर्खापत्रमा समाचार छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले समयानुकूल कानून निर्माणका लागि मन्त्रालयहरूलाई ताकेता गरेको छ। 2072मा संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्न आवश्यक कानून नबन्दा समग्र प्रणाली र सेवा प्रवाहमा असर परेका बेला कानून मन्त्रालयले सबै मन्त्रालयहरूलाई छिटो विधेयक तयारी गरी बुझाउन ताकेता गरेको छ। परिणाममुखी कार्य सम्पादनका लागि शासकीय सुधार सम्बन्धी 100 कार्यसूची नै सार्वजनिक गरेको सरकारले निर्वाचनमा गरेको बाचा अनुसार सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न नीतिगत सुधारलाई प्राथमिकतामा राखेको छ। कानून मन्त्रालयले यसअघि सबै मन्त्रालयलाई पत्र काटेर जेठ मसान्तभित्र विधेयकको सूची पठाउन भनेको थियो। मन्त्रालयहरूलाई विधेयक तयार नभएपछि कानून मन्त्री सोभिता गौतमले मन्त्रीहरूलाई बोलाएर असारभित्र विधेयकको सूची तयार पारी संसदमा पेश गर्नुपर्ने कानूनी व्यवस्था स्मरण गर्दै ध्यानाकर्षण गराउनु भएको हो। सरकारले चालू बजेट अधिवेशनमा 45 विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। कानून मन्त्रालयका अनुसार सरकारले 150 कानून बनाउनु पर्ने पहिचान गरेको छ, जसमध्ये बजेट अधिवेशनमा पेश गर्न कम्तीमा 45वटा कानूनको मस्यौदा अन्तिम चरणमा छ। विधेयक निर्माणमा कानून मन्त्रालयको ताकेता। नयाँ पत्रिकामा समाचार छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेरको आरोप लगाउने विपक्षी सांसदलाई उल्टै चेतावनी दिनुभएको छ। वाग्लेले करका दर हेरफेर गरेर व्यापारी पोस्ने काम गरेको भन्दै विपक्षी दलका सांसदले आरोप लगाएका थिए। प्रतिनिधि सभा बैठकमा बजेटमाथि उठेका प्रश्नको हिजो जवाब दिने क्रममा अर्थमन्त्री वाग्लेले यस्तो चेतावनी दिनुभएको हो। यो नैतिक आँट र उचाइ म प्रति औंला ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। अर्थमन्त्री वाग्लेले चेतावनी दिँदै भन्नुभयो, तपाईहरूका काण्डबारे हामी अनभिज्ञ छौं र उहाँले आफूमाथि औंला ठड्याउने सांसदलाई कारवाहीको चेतावनी समेत दिनुभएको छ। आफूमाथि लागेको करका दर हेरफेरको आरोपको प्रतिवाद गर्दै उहाँले अनियमितता गरेको प्रमाणित भए मन्त्री पद त्याग्ने घोषणा पनि गर्नुभएको छ। प्रश्न सोध्ने सांसदलाई अर्थमन्त्री वाग्लेको चेतावनी। अन्नपूर्ण पोस्टमा समाचार छ।
मुलुकमा सञ्चालित सरकारी विद्यालय मध्ये आधा भन्दा बढ़ीमा विद्यार्थीको चरम अभाव देखिएको छ। विद्यार्थी अभाव भएपछि ती विद्यालय सञ्चालन गर्ने कि अन्यमा गाभ्ने भन्ने विषयमा शिक्षा तथा खेलकुद मन्त्रालयले छलफल अगाडि बढ़ाएको छ। सामुदायिक विद्यालय मध्ये पनि कुनैमा 7000 भन्दा बढ़ी विद्यार्थी पढ़िरहेको सरकारी तथ्याङ्कले देखाएको छ। विद्यार्थीको वितरणमा देखिएको असमानताका कारण सामुदायिक विद्यालयमा सरकारले गरेको लगानी अनुसार प्रतिफल आउन सकेको छैन। सरकारी तथ्याङ्क अनुसार मुलुकभर 27,010वटा सामुदायिक विद्यालय सञ्चालनमा छन्। तीमध्ये 13,736मा अझै 100 भन्दा कम विद्यार्थी छन्। यो भनेको कुल सामुदायिक विद्यालयको 50.86% हो। 13,000 विद्यालयमा 100 भन्दा कम विद्यार्थी शीर्षकमा गोर्खापत्रमा समाचार छ।
कांग्रेसमा संस्थापन र इतर समूह एकतासहित 15औं महाधिवेशनमा सहभागी हुन लचक बन्दै गएका छन्। इतर पक्षले राखेको अघिल्लो केन्द्रीय समितिमा रहेका सबै नेताको समायोजन र सदस्यता अद्यावधिक बाहेकका प्रस्तावमा संस्थापन पक्ष सम्बोधन गरी जान तयार देखिएको छ। इतर पक्ष पनि महाधिवेशनमा सम्मानजनक सहभागितासहित निष्पक्षताको सुनिश्चितता देखिए एक भएर जान तयार देखिएको छ। दुवै पक्षबीच अनौपचारिक छलफल चलिरहेकाले 1-2 दिनभित्रै सहमतिका लागि निर्णायक छलफल गर्न आपसी दबाव सिर्जना गरिरहेका छन्। नयाँ पत्रिकामा समाचार छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण विराटनगर विमानस्थल परिसरका 10 संरचनाको ठेक्का लगाइएको छ। प्राधिकरणले वार्षिक 3,36,46,211 रूपियाँ यहाँबाट आमदानी गर्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली 2078 अनुसार संरचनाको ठेक्का अंक कायम गरिँदै आएको छ। सार्वजनिक सूचना जारी गरेर ठेक्का व्यवस्थापन र सम्झौता हुँदा कबोल गर्नेले लिलाम बढावट गर्छन्। यस्तो हुँदा नागरिक उड्डयन प्राधिकरणले निर्धारण गरेको सेवा शुल्क अंक भन्दा दोब्बर तेब्बर बढ़ी कबूल गर्छन्। विमानस्थलमा आउजाउ गर्ने सेवाग्राही लक्षित संचालकले भने वस्तु तथा सेवाको मूल्यमा मनपरी वृद्धि गरेर ठेक्का रकम असुल्ने माध्यम बनाउँछन्। सधैँ भीड़भाड़ हुने विमानस्थलमा आफै लिलाम बढावट गरेर लिएको ठेक्कामा भने उपभोक्ताको ढाड नराम्रोसँग सेकिँदै आएको खुलेको हो। यात्रीको गोजी रित्ताउँछन् विमानस्थलका होटल र क्याफे शीर्षकमा गोर्खापत्रमा समाचार छ।
र पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 सत्यवतीको खुर्साने दालचिनी गाउँका रूपमा परिचित बनेको छ। यहाँका 200 भन्दा बढ़ी परिवार दालचिनीको व्यावसायिक खेती गर्छन्। दालचिनी खेतीले आर्थिक सामाजिक रूपमा गाउँ चम्किएको स्थानीय खुम बस्नेत बताउनुहुन्छ। 15 वर्ष यता व्यावसायिक रूपमा त्यहाँका स्थानीयले तेजपात र दालचिनी खेती गर्दै आएका छन्। यसले उनीहरूको जीवनस्तरमा सुधार आएको छ। दालचिनीको बोक्रा र पात बिक्री हुन्छ। अहिले पुरै गाउँ तेजपातकै कारण समृद्ध बन्न सफल भएको उहाँले बताउनुभयो। यसलाई दालचिनी बाहेक कतिपयले सुनकाउली तेजपात भन्छन्। पात र त्यसैको रूखको बोक्रा बिक्री गरी राम्रै घर खर्च चल्छ। व्यावसायिक खेती गरेर स्थानीयले वर्षमा 5 लाखसम्म कमाई गर्ने गरेका छन्। दालचिनीले चम्काएको खुर्साने गाउँ शीर्षकमा कान्तिपुरमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिका बीच बुधबार र बिहिबार लगातार दुई दिन आक्रमण प्रत्याक्रमण चलेको छ। 8 अप्रेलमा युद्धविराम भए यता अमेरिका इरान बीच यति ठूलो लडाईँ चलेको यो पहिलो पटक हो। यस घटनाले पश्चिम एसियामा पूर्ण स्तरको युद्ध फेरि सुरु हुने जोखिम बढाएको छ। इरानमा बुधबार रातिदेखि बिहिबार बिहानसम्म अमेरिकाले लगातार आक्रमण गरेको थियो। विस्फोटको आवाज इरानको राजधानीका साथै बन्दरगाह शहर बन्दर अब्बास र हर्मुज जलमार्गको किनारमा रहेको दक्षिणी क्षेत्रमा सुनिएको थियो। इरानी बन्दरगाहहरूमा एउटा तेल ट्याङ्करमाथि भएको अमेरिकी आक्रमणमा 3 जना भारतीय जहाज चालकको मृत्यु भएको भारतीय अधिकारीहरूले बताएका छन्। यस क्षेत्रमा अमेरिकाले लगाएको नाकाबन्दी उल्लंघन गर्न खोजेको भन्दै उक्त जहाजमाथि अमेरिकी सेनाले आक्रमण गरेको थियो। बिहिबार इरान सूर्योदय हुनुभन्दा अघिसम्म विभिन्न क्षेत्रमा भयानक आक्रमण भएको थियो, तर आक्रमणबाट भएको क्षतिको विवरण सार्वजनिक भएको छैन। इरानले यसको जवाफ बहराइन, जोर्डन र कतारमा रहेका अमेरिकी सेनाको आधार शिविरमा आक्रमण गरेको छ। यसअघि बुधबार पनि इरानले ती क्षेत्रमा आक्रमण गरेको थियो।
अब खेल समाचार। 23औं संस्करणको फिफा विश्वकप फुटबल प्रतियोगिता हिजो राति भव्य उद्घाटन भएको छ। पहिलो पटक 3 राष्ट्रद्वारा आयोजित विश्वकपको मेक्सिको ऐतिहासिक रंगशाला एस्टेकामा विभिन्न सांस्कृतिक कार्यक्रमसहित उद्घाटन गरिएको छ। इतिहासमै 3वटा विश्वकप खेल आयोजना गर्ने एस्टेका रंगशाला पहिलो बनेको छ। रंगशालामा हजारौं दर्शकले उत्साहपूर्ण उद्घाटन समारोह हेरेका थिए। समारोहमा सांस्कृतिक कार्यक्रममा सहभागी कलाकार विभिन्न रंगी बिरंगी पोसाकमा सजिएका थिए। दर्शकको हुटिङ र उत्साहले रंगशालाको माहौल रोमाञ्चक बनेको थियो। दक्षिण अफ्रिका विरूद्धको उद्घाटन खेल अघि मेक्सिकन समर्थकले रंगशाला बाहिर आक्रोश व्यक्त गरेका थिए। विश्वकपको उद्घाटन भव्य बनाउँदा रंगशाला बाहिर तनावको पनि सामना गर्नु परेको थियो। सहज रूपमा रंगशालाभित्र प्रवेश गर्न नपाउँदा समर्थक रिसाएका छन्। उनीहरूले रंगशालामा आफ्नो सीटसम्म पुग्न विभिन्न सुरक्षा घेरा पार गरेको एजेन्सीहरूले बताएका छन्। यस्तै उद्घाटन खेलमा सहआयोजक मेक्सिकोले विजयी शुरूआत गरेको छ। मेक्सिको ऐतिहासिक तथा आइकोनिक एन्टेका रंगशालामा सम्पन्न रोमाञ्चक खेलमा घरेलु टोलीले दक्षिण अफ्रिकामाथि 2-0 को सहज जित निकालेको हो। 3 फरक विश्वकपका खेलहरू आयोजना गर्ने विश्वकै पहिलो स्टेडियमको कीर्तिमानी बनाएको अन्टेका रंगशालामा दर्शकको बाक्लो उपस्थिति रहेको थियो। इरिक लिराले मिलाइदिएको पासलाई जुलियन क्विनोनेन्सले उत्कृष्ट ढंगले गोलमा परिणत गर्दै टोलीलाई 1-0 को अग्रता दिलाएका थिए। खेलको 42औं मिनटमा जुनियरले नै प्रहार गरेको अर्को एउटा गोल भने गोल पोस्टमा लागेर फर्किएको थियो। याया सिथोलेले रातो कार्ड पाएपछि दक्षिण अफ्रिका 50औं मिनटमा 10 खेलाड़ीमा खुम्चिनु परेको थियो। मेक्सिकोका राउल जिमेनेले दोस्रो गोल 67औं मिनटमा गरेका थिए। प्रतियोगिता अन्तर्गत आज बिहान 7:45 बजे दक्षिण कोरिया र चेक रिपब्लिक बीच खेल हुँदैछ।